पछिल्लो समय आत्महत्याका घटनाहरू दिनानुदिन भइरहेका छन्। केही दिन अघि मात्र एक प्रेम जोडीले भक्तपुरमा आत्महत्या गरेका थिए भने त्यसअघि कञ्चनपुरमा 12 कक्षामा अध्ययनरत एक विद्यार्थीले सुसाइड नोटमै आफ्नो शिक्षकको नाम लेखेर आत्महत्या गरेका थिए। यस्ता घटना सेलाउन नपाउँदै राजधानीको भक्तपुरमै 12 वर्षीय बालकले आत्महत्या गरेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकामा बुधबार राजु खतिवड़ाको 12 वर्षीय छोरा सन्देश खतिवड़ाले स्कुलको टाईमा झुन्डिएर आत्महत्या गरेका हुन्। छिमेकीका अनुसार आत्महत्या गर्नुपर्ने कारण भने अचम्म लाग्दो छ। सन्देशको छिमेकीले अनलाइन गेम फ्री फायर खेल्ने लत बसेका उनले जिस्कदा जिस्कदै आवेश र उत्सुकतामा आएर अनाहकमा आत्महत्या गरेको खुलासा गरेका छन्।
उसको चाहिँ अब एउटा गेमिङ भनौँ न, बच्चालाई अब जुन इच्छा हुन्छ नि एउटा, यो गऱ्यो भने के हुन्छ, उस्तो गऱ्यो भने के हुन्छ, एकचोटि कौतूहल हुन्छ नि मान्छेलाई।
हजुर।
उसले चाहिँ अब यस्तो ट्राई गर्दाखेरि एकचोटि ट्राई गरौँ न, घटनास्थलमा त्यो हेर्दाखेरि चाहिँ एकचोटि ट्राई गरौँ न भन्ने टाइप, अब के हुँदो रहेछ भन्ने खुल्दुलीले गर्दाखेरि चाहिँ त्यस्तो हुनु पुगेको जस्तो लाग्छ।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
जस्ट भर्खर 11 पुरा पुगेर 12 वर्ष रनिङ होला।
हजुर।
सन्देश साथीभाइसँग घुलमिल हुने भन्दा पनि फुर्सदको समयमा मोबाइलमा गेम खेल्ने र पढाइमा नै व्यस्त हुने उनले बताएका छन्।
साथीभाइहरू पनि त्यस्तो खासै ऊ बाहिर निस्किँदैन, ऊ घरभित्रै हो। किनकि अब यहाँ वरिपरि त्यस्तो बालकहरू त्यति उसको एजको छँदैन छैनन्, त्यस्तो खासै बाहिर निस्किने उसले रुचाउँदा पनि रुचाउँदैन। घरमा त्यही मोबाइल खेल्ने,
बाहिरतिर खेल्ने रमाउने भन्दा पनि भित्रै मोबाइलमै चाहिँ प्रायः व्यस्त हुनुहुन्थ्यो।
मोबाइलमा यताउता।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा राम्रै छ।
छिमेकीका अनुसार सन्देशले यसअघि पनि घर नजिकै झुन्डिने प्रयास गरेका थिए।
पहिला नि उसले सानैमा 4 वर्षमै यतिचोटि गर्ने क्या, त्यस्तो युज टु के ऊ गर्न खोज्ने।
हजुर। हजुर।
एकचोटि यहीँ दिदीले अनि देख्नुभएछ, त्यतिखेर चाहिँ ऊ भइहाल्यो।
हजुर।
एकचोटि उसलाई चाहिँ अब त्यतिखेर अलिकति पऱ्यो भइदिए भए, केही गाह्रो भइदिए भए ट्राई गर्ने थिएन होला अर्कोचोटि।
पहिले पनि सानै उमेरमा पनि उहाँले त्यस्तो प्रयास गरिसक्नु भएको।
हजुर हजुर।
तीनजना छोरी पश्चात एक्लो छोरोको रूपमा रहेका सन्देशलाई परिवारले औधी माया गर्थ्यो। सन्देशका बाबु राजुले छोरालाई जे भन्यो त्यही आवश्यकता हर हालतमा पूरा गर्ने गरेको र औधी माया गरेको देख्न नसकेर ईश्वरले मेरो कलेजोको टुक्रालाई सदाको लागि छिनेर लग्यो भन्दै बिलौना गरेका छन्।
उसलाई त्यस्तो घरबाट त्यस्तो कहिले पनि त्यस्तो प्रेसराइज नि गरेको छैन, न पढाइमा, पढाइ पनि राम्रै छ।
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो उहाँ?
8 ए हिमाल एकाडेमी।
8मा। कहाँ पढ्नुहुन्थ्यो?
अनि अब खेलकुदहरूमा सबैमा इन्ट्रेस्टिङ, सबैमा ट्यालेन्टेड चाहिँ बोय हो। अब त्यस्तो खासै अहिलेसम्म उसले सोध्ने बेला पनि भएको छैन नि, घरको प्रब्लम यताउता त के छ कसो छ, त्यो त उसलाई त्यो प्रब्लम भन्ने कुरै छैन नि। जहाँसम्म हो उसको चाहिँ मेन चाहिँ यो गर्दाखेरि के चाहिँ हुँदो रहेछ भन्ने ट्राई गरौँ न एकचोटि भन्नेले त्यो भएको हो जस्तो लाग्छ।
त्यो त घर परिवारबाट चाहिँ उहाँलाई एकदमै माया ममता मिल्ने गर्थ्यो।
एकदम ऊ सबैभन्दा कान्छो छोरो हो। उनीहरू दिदीबहिनी तिनजना छन्, ऊ एक्लो छोरो हो।
एक्लो छोरो नै हुनुहुन्थ्यो।
अनि धेरैको माया, सबैले माया नै गर्छन्।
सामान्य परिवारको रूपमा रहेको खतिवड़ा परिवारका छोरीहरूमध्ये एक छोरीको विवाह भइसकेको र दुई छोरीहरू स्नातक र स्नातकोत्तर अध्ययनको क्रममा रहेको राजुले बताए। प्रहरीले यसबारे अनुसन्धान गरिरहेको छ भने पोस्टमार्टम रिपोर्ट आउन अझै बाँकी रहेको छ। हामीले यस घटनाबारे राजुको छिमेकीसँग गरिएको कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ।
तपाईँको परिचय बताइदिनु न।
म अमर नगरकोटी हो, यहीँको बस्ती भाइको छिमेकी।
हजुर। हजुर, अब यहीँ भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 7 यो गुन्डुमा यतिखेर हामी छौँ र स्थानीय राजु खतिवड़ाको 12 वर्षीय छोरा सन्देश खतिवड़ाले आत्महत्या गर्नुभएको खबर छ। अब तपाईँ यहीँको छिमेकी पनि हुनुहुन्छ, उहाँको छिमेकी, यो घटनालाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले, के भएको हो वास्तवमा चाहिँ?
उसको चाहिँ अब एउटा गेमिङ भनौँ न, बच्चालाई अब जुन इच्छा हुन्छ नि एउटा, यो गऱ्यो भने के हुन्छ, उस्तो गऱ्यो भने के हुन्छ, एकचोटि कौतूहल हुन्छ नि मान्छेलाई।
हजुर।
उसले चाहिँ अब यस्तो ट्राई गर्दाखेरि एकचोटि ट्राई गरौँ न, घटनास्थलमा त्यो हेर्दाखेरि चाहिँ एकचोटि ट्राई गरौँ न भन्ने टाइप, अब के हुँदो रहेछ भन्ने खुल्दुलीले गर्दाखेरि चाहिँ त्यस्तो हुनु पुगेको जस्तो लाग्छ।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
जस्ट भर्खर 11 पुरा पुगेर 12 वर्ष रनिङ होला सायद।
हजुर। त्यहाँ जतिखेर उहाँले आत्महत्या गर्नुभएको थियो, त्यो आत्महत्या गरिसकेपछि चाहिँ सुरुमा कसले थाहा पाउनु भयो र तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
सुरुमा मम्मीले, उसको मम्मीले देख्नुभएछ, अनि त्यसपछि सबैजनाले आयो, सबैजना अगाडि नै।
हजुर। तपाईँ पनि आउनुभएको थियो?
हजुर।
कस्तो अवस्थामा थियो उहाँको झुन्डिसकेको अवस्थामा सब कस्तो अवस्थामा थियो?
ऊ अलि अब त्यहाँ अब पुरै सिरियस नै नभएकै जस्तो, अब त्यो पनि होप छ कि अलिकति आशा छ कि भनेर हस्पिटलसम्म पुर्यायो। हस्पिटल पुर्याउँदाखेरि हस्पिटलमा उहाँ हुनुहुँदैन भनिदियो।
के के लगाएर चाहिँ उहाँ झुन्डिनु भएको थियो?
स्कुल टाई।
स्कुल टाइम है।
उसलाई त्यस्तो घरबाट त्यस्तो कहिले पनि त्यस्तो प्रेसराइज नै गरेको छैन, न पढाइमा, पढाइ पनि राम्रै छ।
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो उहाँ?
8 ए हिमाल एकाडेमी।
8मा। कहाँ पढ्नुहुन्थ्यो?
अनि अब खेलकुदहरूमा सबैमा इन्ट्रेस्टिङ, सबैमा ट्यालेन्टेड चाहिँ बोय हो। अब त्यस्तो खासै अहिलेसम्म उसले सोध्ने बेला पनि भएको छैन नि, घरको प्रब्लम यताउता त के छ कसो छ त्यो त उसलाई त्यो प्रब्लम भन्ने कुरै छैन नि। जहाँसम्म हो उसको चाहिँ मेन चाहिँ यो गर्दाखेरि के चाहिँ हुँदो रहेछ भन्ने ट्राई गरौँ न एकचोटि भन्नेले त्यो भएको हो जस्तो लाग्छ।
त्यो त घर परिवारबाट चाहिँ उहाँलाई एकदमै माया ममता मिल्ने गर्थ्यो।
एकदम ऊ सबैभन्दा कान्छो छोरो हो। उनीहरू दिदीबहिनी तिनजना छन्, ऊ एक्लो छोरो हो।
एक्लो छोरो नै हुनुहुन्थ्यो।
अनि धेरैको माया, सबैले माया नै गर्छन्।
त्यो त अहिले अब पछिल्लो समय चाहिँ विभिन्न किसिमका यस्ता घटनाहरू आइरहेका छन्। आत्महत्या केसमा पनि कहिले शिक्षकको दबाब, कहिले परिवारको दबाब भन्ने किसिमको आइरहेको छ। यहाँ त्यस्तो परिवारको दबाब कुनै त्यस्तो देखिँदैन।
शिक्षक दबाब, परिवार दबाब केही पनि होइन। उसको चाहिँ जस्ट ट्राई हेर, अब घटनास्थलमा हेर है, उसको अब के छ मनमा के थियो त्यो त अब बुझ्न सकिएन।
हजुर
अनि घटनास्थलमा यताउता हेर्दाखेरि चाहिँ उसको ऊ बुझ्दाखेरि चाहिँ त्यस एकचोटि ट्राई, पहिला नि उसले सानैमा 4 वर्षमै एक दुईचोटि गर्ने क्या, त्यस्तो त्यस्तो युज टु के ऊ गर्न खोज्ने।
हजुर हजुर
एकचोटि यहीँ दिदीले अनि देख्नु भएछ, त्यतिखेर चाहिँ ऊ भइहाल्यो।
हजुर।
एकचोटि उसलाई चाहिँ अब त्यतिखेर अलिकति पऱ्यो भइदिए भए, केही गाह्रो भइदिए भए ट्राई गर्ने थिएन होला अर्कोचोटि।
पहिले पनि सानै उमेरमा पनि उहाँले त्यस्तो प्रयास गरिसक्नु भयो।
हजुर हजुर, त्यस्तो अब एकचोटि त्यो अरू खासै प्रब्लम चाहिँ केही पनि छैन उसलाई।
अब त्यो त तपाईँहरूले देख्नुहुन्थ्यो होला, यता भर्खरै 12 वर्ष बाल अवस्थामा चाहिँ उहाँ खेलकुदमा पनि रुचि राख्ने भन्नुभयो, कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो? अब मोबाइलको कुरा आयो यहाँ, मोबाइल सामाजिक सञ्जालहरू पनि त्यत्तिकै प्रयोग गर्नुहुन्थ्यो उहाँ?
सामाजिक सञ्जाल पनि प्रयोग गर्थ्यो। अब समय अब फेसबुक मेन चाहिँ अब सामाजिक सञ्जालले नै गर्दाखेरि हो। फेसबुक सेसबुक भयो, हिजो अस्तिको त्यो नोटहरू भयो, उसले अब पढ्ने त भयो होला नि त ऊ पनि, उसले नोट अलिअलि अब स्कुल पढ्ने 8 कक्षा पढ्नेले त नोट त राम्रोसँग बुझिहाल्छ कि अब त्यो नोटले गर्दा नि एकचोटि अब के हुँदो रहेछ यस्तो, के हो यस्तो हेरौँ न भन्ने ट्राई गरेँ जस्तो लाग्छ जहाँसम्म मलाई।
हजुर।
अरू त अब के भन्नु,
प्रहरीले अनुसन्धान गरिरहेको छ यो विषयमा।
म एकदम अनुसन्धान गरेर अब हिजो पोस्टमार्टम सोस्टमार्टम भएर ऊ भइसकेको छ।
पोस्टमार्टमको रिपोर्टमा चाहिँ के देखियो?
अब त्यही घाँटी ऊ भएको, घाँटीमा
घाँटीमै यो घटना घटिसकेपछि चाहिँ तपाईँले उहाँ पढ्ने स्कुलतिर पनि जानुभएको भएन, केही सोधपुछ गर्नुभएको भएन?
सबैतिर गएको हो।
कहाँ कहाँ जानुभयो?
स्कुलमा क्लास टिचरहरू सबैजना उतै घटनास्थलमा आउनुभएको थियो, अनि यहाँ पनि आउनुभएको थियो।
हजुर।
क्लास टिचरहरूको पनि त्यस्तो एकदम त्यस्तो प्रेसराइज क्लासमा त्यस्तो प्रेसराइज सेसराइज केही पनि छैन उसलाई, एकदम नर्मल। के गरी त्यस्तो भयो।
साथीभाइहरूसँग?
साथीभाइहरू पनि त्यस्तो खासै ऊ बाहिर निस्किँदैन, ऊ घरभित्रै हो। किनकि अब यहाँ वरिपरि त्यस्तो बालकहरू त्यति उसको एजको छँदैन छैनन्, त्यस्तो खासै बाहिर निस्किने उसले रुचाउँदा पनि रुचाउँदैन। घरमा त्यही मोबाइल खेल्ने,
बाहिरतिर खेल्ने रमाउने भन्दा पनि भित्रै मोबाइलमै चाहिँ प्रायः व्यस्त हुनुहुन्थ्यो।
मोबाइलमा यताउता।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा राम्रै छ। पढाइ सढाइले भन्दा नि उसलाई त्यही कौतूहलले नै उ गरेर के हुँदो रहेछ एकचोटि भन्ने टाइपले नै त्यस्तो भयो जस्तो लाग्छ। अरू त अब के भन्नु।
पछिल्लो समय बालबालिकाहरू सामाजिक सञ्जालमा नजिकिन थालेसँगै यस प्रकृतिको घटना बढ्दै गएको अवस्थामा अभिभावकहरू यसतर्फ गहन रूपमा सचेत हुनु जरुरी छ। प्रविधिसँग नजिक हुनु नराम्रो होइन, तर प्रविधिको प्रयोग गर्दा अभिभावकको रेखदेख हुनु जरुरी भइसकेको छ। साथसाथै फुटबल, भलिबल जस्ता खेल र नियमित शारीरिक कसरत जस्ता क्रियाकलापमा घरमा भएको समयमा पनि बालबालिकालाई लगाउनुले सामाजिक सञ्जाल प्रयोगमा बालबालिकाको उपस्थिति कम गर्न अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ।